जो मान्छे दुईजना बिचको झगडा पर्यो भने जसको पसल लुटिन्छ, जसको पसल लुटियो उसलाई जेल लग्यो, किनकि उसले आफ्नो पसलको 62-63 सालको जनआन्दोलन भयो, दलित आन्दोलनमा हाम्रो पनि सहभागिता छ। यो प्रजातान्त्रिक आन्दोलन हो। कामीले भाँडाकुँडा बनाउँछ, हतियार बनाउँछ। रुकुम चौरझारी घटनाको विरोधमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आदरणीय सभापतिज्यू, सम्पूर्ण दलित सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, आदरणीय विद्यानाथ कोइरालाज्यू र सम्पूर्ण न्यायप्रेमी साथीहरू, मैले यो घटनालाई एउटा सानो वरिष्ठ लेखक जर्ज अरवेलको घटनाबाट म सुरु गर्न चाहन्छु, जसले एनिमल फार्म भन्ने किताब पनि लेख्नुभयो र उहाँले एउटा एयर होन भन्ने किताब लेख्नु भएको छ। नो वेयरको ठिक्क उल्टो, नो वेयरलाई उल्टाउँदाखेरि एयर होन बन्दो रहेछ। र त्यो उहाँले चाहिँ नेगेटिभ अटोपिया, यो साम्यवाद जस्तै तरिकाले त्यसमा व्याख्या गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने त्यो एयर होन वर्ल्डमा जो मान्छे दुईजना बिचको झगडा पर्यो भने त्यो झगडा गरेर जित्ने मान्छेलाई चाहिँ हस्पिटल लाने, उसलाई फुल दिने, जो हार्छ उसलाई चाहिँ जेल लाने। कारण चाहिँ के थियो भन्दाखेरि तँ किन हारिस, तैँले आफ्नो जीवनको सुरक्षा किन गर्न सकिनस्, जसको पसल लुटिन्छ, जसको पसल लुटियो उसलाई जेल लग्यो, किनकि उसले आफ्नो पसलको सुरक्षा गर्न सकेन, जीवधनको सुरक्षा गर्न सकेन। यो चौरझारी घटना पनि यही नै हो। त्यसकारण के हो भने हामीले जुन बेलामा प्रजातान्त्रिक आन्दोलन भए, 7 सालको प्रजातान्त्रिक आन्दोलन भयो, 46 सालको प्रजातान्त्रिक आन्दोलन भयो, 62-63 सालको जनआन्दोलन भयो र 10 वर्षे माओवादी विद्रोह भयो, त्यो बेलामा हामीले कहिल्यै पनि यो तपाईँहरूको आन्दोलनमा हाम्रो एकबद्धता छ भनेर भनेनौँ। यो हाम्रो आन्दोलन थियो, गणतन्त्र स्थापना गर्नु हाम्रो आन्दोलन थियो, प्रजातन्त्र ल्याउनु हाम्रो आन्दोलन थियो। तर अहिले आजको यो आन्दोलनमा गैर दलितका सङ्गठनहरू, राजनीतिक पार्टीहरू, बार एसोसिएसन लगायत बौद्धिक संस्थाहरूले के भनिरहेका छन् भने यो तपाईँहरूको आन्दोलनमा, यो दलित आन्दोलनमा हाम्रो पनि सहभागिता छ, हाम्रो पनि चाहिँ एकबद्धता छ, हाम्रो समर्थन छ। होइन, यो तपाईँहरूको पनि आन्दोलन हो। किनकि संविधानमा लेखिएको कुरा यदि त्यो कुरा चाहिँ मा अपराध भयो भने, संविधानमा लेखिएको कुरालाई जनताले मानेनन् भने, अपराधीले मानेनन् भने त्यो संविधान विरोधी भयो। यो देशमा प्रजातन्त्र भएको ठान्नुहुन्छ तपाईँले? जुन देशमा एउटा समूह, जुन देशको एउटा समूह छुट्टै मान्छे बन्नलाई सङ्घर्ष गरिरहेको छ, त्यो देशमा प्रजातन्त्र हुँदैन। र यो प्रजातान्त्रिक आन्दोलन हो। हामी सम्पूर्ण राजनीतिक दलहरूलाई, नेकपालाई, काङ्ग्रेस जो उपस्थित छ र सम्पूर्ण प्रजातान्त्रिक पार्टीहरूलाई हामी यो प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनको लागि, आयोजक बन्नको लागि हामी आह्वान गर्दछौँ यही मञ्चबाट। किनकि यो अरू कुनै आन्दोलन होइन, यो प्रजातान्त्रिक आन्दोलन हो, यो धार्मिक आन्दोलन पनि हो, धर्मका नाममा गरिएको आन्दोलन हो। जस्तो पेसाका रूपमा भन्नुहोस्, कामीले बनाउने पेसा, दमैले बनाउने पेसा, सार्कीले बनाउने पेसा। अहिले कामीले भाँडाकुँडा बनाउँछ, हतियार बनाउँछ। अहिले अरूले बनाउँदा, कामीले बनाउँदा कामी हुने, अरूले बनाउँदा कामी नहुने, सार्कीले जुत्ता सिलाउँदा सार्की हुने, जुत्ता बेच्ने मान्छे र जुत्ता सिलाउने ऊ सार्की नहुने। हामीलाई त अझ केटाकेटीमा छँदाखेरि टेलरको अर्थ त कपडा सिलाउने मान्छे हुन्छ नि, TAILOR tailor भन्दाखेरि दमाई भनेर मिनिङ लेखाइन्थ्यो टिचरहरू। भनेपछि हामी धार्मिक रूपमा पनि, र धेरै विद्वानहरूले भन्नुहुन्छ, धार्मिक विद्वानहरूले, मैले त अहिले अब यो भन्दै पनि छु, जसले मन्दिरमा हे भगवान, भगवान म मानौ या नमानौ, हे भगवान जसले मन्दिरमा छुवाछुत गरोस् ती नरकवास होस्, र दलितलाई पनि हिन्दू जोडिने, सबै बाहुन क्षेत्री अरू हिन्दूहरू हिन्दू बन्ने, दलितहरू पनि हिन्दू हुन्, 13.8% पनि हिन्दू हो, त्यो हिन्दू होइन, मूलधारको हिन्दू होइन त्यो। हामी संविधान कहाँनिर मानिरहेछौँ? जसले संविधानको उल्लङ्घन गर्छ, सरकारले संविधानको उल्लङ्घन गरेको छ, सरकार अपराधी हो, सरकारका विरुद्धमा प्रचण्डजी आउनुपर्छ, सरकारका विरुद्धमा अहिले मन्त्रीहरू आउनुपर्छ, राजनीतिक दलका नेताहरू आउनुपर्छ। त्यसले गर्दा यो आन्दोलन पटक्कै हाम्रो मात्रै आन्दोलन होइन, यो पटक्कै यो दलितको मात्रै आन्दोलन होइन, यो आन्दोलन सम्पूर्ण नेपालीको आन्दोलन हो।
म नेपाली हुँ भनेर कसरी गर्व गरौँ? लिपियाधुरा कालापानी मिचियो भनेर म कसरी गर्व गरौँ? जुन देशमा म नागरिकै बन्न पाइरहेको छैन, यो देशको म नेपाली नागरिकै होइन, मलाई त्यो लिपियाधुरा, मेरो पर्सनल धारणा हो यो, लिपियाधुरा मिचियो भनेर मैले किन चिन्ता गरौँ? त्यो लिपियाधुरा हुँदा र नहुँदा म नेपाली नै बन्न सकिनँ भने, यही देशमा म सुरक्षित छैन भने, मलाई नेपालीको दर्जा छैन भने म यो लिपियाधुराको किन चिन्ता गरौँ? भोलि आखिर माओवादी जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल जो 11 वर्षको बालक थिए, अहिले माओवादी सरकारले दलित कित्ता छुट्याएको छ। त्यो छुट्याउने मान्छे राजनीतिक पार्टीमा, कुनै पनि प्रजातान्त्रिक पार्टीमा जातको कित्ता हुन्छ? कसले भन्छ? बौद्धिक जगतले भन्ला? भन्दैन। त्यसकारण यो आन्दोलन मैले त हिजो अस्ति पनि केही राजनीतिक दलका नेताहरू आउनुभयो, मैले उहाँलाई व्यक्तिगत रूपमा भने तपाईँहरूको आन्दोलनमा हाम्रो समर्थन छ भन्नुभयो। मैले उहाँहरूलाई व्यक्तिगत रूपमा भनेर तपाईँहरूको समर्थनको आवश्यकता छैन, यो तपाईँको पनि आन्दोलन हो, तपाईँको आन्दोलनमा हामी पनि सहभागी हुन्छौँ। किनकि यो देशका हरेक आन्दोलनमा दलितले गैर दलितले जति नै योगदान दिएका छन् त्यति नै योगदान दलितको पनि छ। कहाँनिर कम छ? माओवादी जनयुद्धमा कम छ कि? हतियार बनाउनेदेखि लिएर अघिल्लो मोर्चामा लड्नेमा कम छ कि? 46 सालको जनआन्दोलनमा कम छ कि? राजनीतिक दलका चाहिँ आन्दोलनमा कम छ कि? विद्यार्थीका आन्दोलनमा दलितको चाहिँ सहभागिता कम छ कि? कहाँनिर कम छ त्यो देखाउनुहोस्। त्यसपछि हामी मूल धारका हो कि होइनौँ? धार्मिक रूपमा होइनौँ कि, सामाजिक रूपमा होइनौँ कि, शैक्षिक रूपमा होइनौँ कि, यो कुरो मनन गर्नुहोस्। र मैले नितान्त 4जना व्यक्तिको, गृहमन्त्रीज्यूको, हामीले जातीय यो दलितको आन्दोलन भनेर भनिरहेका छैनौँ, यो गृहमन्त्रीले भन्नुभएको छ, यो जातीय घटना हो भनेर गृहमन्त्रीले भन्नुभएको छ। किनकि उहाँले अमेरिकासँग जोड्नुभयो नि, अमेरिकामा पनि यस्तै प्रकृतिको जातीय घटना हो भन्नुभयो, उहाँले जोड्नुभयो के अरे यो जातीय घटना, हामीले जोडिया होइन। पत्रकार, वरिष्ठ पत्रकारले भन्नुभयो यो रिसिभीको, छिमेकीको रिसिभीको कारणले भन्नुभएको छ। ल भन्नुहोस्, भोलि संसदीय समितिले छानबिन गर्ला। त्यसैले गर्दा मैले यो आन्दोलनमा सम्पूर्ण न्यायप्रेमी, जो न्यायको पक्षमा छ, जो संविधानको पक्षमा छ, जो प्रजातन्त्रको पक्षमा छ, जो मानवताको पक्षमा छ, ती सबैलाई यो आन्दोलनमा सहभागी भई पीडितलाई न्याय दिनको लागि र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि आह्वान गर्दै र सम्पूर्ण साथीहरूलाई अझ दिनानुदिन हामी यो आन्दोलनलाई प्रखर रूपमा अगाडि बढाउने आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।